धमाधम टहराहरू अहिलेदेखि नै यहाँ भत्काइँदैछ।
नेताले चाहिँ भन्नुभयो एकजना मान्छे बराबर 10जना पुलिस आउँछ अरे। हामीलाई केही गर्नै पर्दैन, सरकारले जिम्मा लिने, कहाँ लगेर टुङ्गो लाउने लाउने। हामीले के मागेका छौँ, के गरेका छौँ र? पैसा हुनेले भए रात रात निकाल्थे लालपुर चाहिँ, हामी लालपुरलाई निकाल्न बसेका पनि होइन। हामीलाई त अब नाङ्गो आकाशमा कसरी बस्ने?
बाट हटाएको त्यस्तो दुःख चाहिँ छैन।
दुःख चाहिँ छैन, किनभने यो खोलाले हामीलाई धेरै दुःख पाएको छ। उहाँले पनि नराम्रो त गरेको होइन, हामीलाई व्यवस्थितसँगले गरिदिनु भयो भने यही नै हामीलाई
एकदम यो चाहिँ राम्रो गर्नुभएको हो, तर वास्तविक सुकुम्बासी चाँडै नै पहिचान गरेको चाहिँ एकदम राम्रो।
हेर्न सक्नुहुन्छ, हामी चाहिँ डर तरास गरेर मेरो नातिनीहरू दुईजना है, हेर्न सक्नुहुन्छ, यता अर्को सानो नाति सुतिराखेको छ। अनि बालेन सरकारले चाहिँ के गर्नु खोजेको त्यो मात्रै सोध्न चाहन्छु। अनि हाम्रो रविजी हुनुहुन्थ्यो, उहाँ डोजर आयो भने म सुत्छु भन्नुहुन्थ्यो, सुत्न कहाँ जानुभयो उहाँ? सुत्न त आउनु पऱ्यो नि।
तपाईँको गाडी हो, प्याकिङ गरिराखेको छ सामान?
प्याकिङ गरेर जानु दिएको छैन।
प्रहरीले जान्दैन कि कसले?
होइन, यहाँ जनताले, प्रहरीले होइन, जनताले, यहाँको पब्लिकले।
खै त गरेर त पहिला व्यवस्था गरेर चाहिँ डोजर ल्याउनु पर्ने, पहिले डोजर ल्याउने भनेर भनिरहेको छ त, होइन त?
रातभरि सुतेको छैन, खाना खान पाएको छैन,
कोही आएन। डोजर चाहिँ आउँछ भन्ने खबर आएको छ होइन? सबै उथल पुथल चाहिँ भएको छ, हामी जलिराखेका छौँ होइन? हाम्रो मन जलेको कसले देख्छ र?
रुनु न आफ्नो त रुएरै आएको बिहान त के गर्नु, कोठा गर्नु गएको कसैले दिएन, रुएर आयो। अब के गर्ने के गर्ने, काठपातलाई पनि पैसै परेको छ, किनेर एक एक गरेर जोरेको छ वर्ष वर्षमा। आज यहाँ बसेको यत्रो वर्ष भइसक्यो।
त्यो वास्तविक सुकुम्बासी होइन, त्यो चाहिँ वास्तविक हुकुमबासी भनाउँदो सुकुम्बासीहरूले चाहिँ पहिले प्रिपेयर भएर लगिसकेको छ।
ए, सामान प्याक गरेर हिजो अस्ति नै लिइसके। आज 20औं लोकतन्त्र दिवस हो, तर थापाथलीको यो सुकुम्बासी बस्तीमा लोकतन्त्र आएको आभास भएको छैन। यो सुकुम्बासी बस्तीमा बस्नेहरू अहिले बिचल्लीमा परेका छन्। यहाँ हामी गाडीहरू देख्न सक्छौँ, आफ्नो घरमा राखिएका सामानहरू भटाभट गाडीमा सामानहरू प्याक गरिरहनु भएको छ, बाहिर कोठा खोजिरहनु भएको छ। भोलि वैशाख 12 गते बालेन्द्र शाहको सरकारले यहाँबाट थापाथली सुकुम्बासी बस्ती यहाँबाट हटाउने भनेपछि यहाँ एक प्रकारको अन्यलता छाएको छ। सुकुम्बासीहरू त्रासमा बसिरहेको हामी यहाँ भेट्छौँ। तमाम गाडीहरू छन्, यहाँ सामानहरू प्याक गरिएको छ र बाहिर लग्ने तयारी गरिएको छ र कतिपय गाडीहरू बाहिर जान दिइएको समेत छैन। हामी यो सुकुम्बासी बस्तीमा यहाँका लामो समयदेखि 18-20 वर्षदेखि बसिरहनुभएका सुकुम्बासीहरूसँग कुराकानी गर्नेछौँ।
नेताले चाहिँ भन्नुभयो एकजना मान्छे बराबर 10जना पुलिस आउँछ अरे। हामीलाई केही गर्नै पर्दैन, सरकारले जिम्मा लिने, कहाँ लगेर टुङ्गो लाउने लाउने हो। हामीले के मागेका छौँ, के गरेका छौँ र? पैसा हुनेले भए रात रात निकाल्थे लालपुर चाहिँ, हामी लालपुरलाई निकाल्न बसेका पनि होइन। हामीलाई त अब नाङ्गो आकाशमा कसरी बस्ने? बच्चा छ सानो, मान्छे हो, मान्छे मान्छेलाई काम लाग्छ, पशु पशुसँगै जान्छ। यति विचार गर्नु होला। अहिलेको सरकारसँग धेरै आश राखेको थियो हामीले, पढे लेखे नपढेको अनपढ सरकारले पनि घुसखोरी नै गरे पनि हामीले केही गरेको थिएनौँ। एकदमै चित्त दुखाइ छ मलाई सरकारप्रति।
कतिपय चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ हुकुमबासी बढी भयो,
होला नि त हजुर, हामीले त थाहा हुँदैन नि त। अब को हुकुमबासी मान्छे सबै उस्तै छ, निधारमा लेखा हुँदैन। अब हामीले भन्दै हिँड्ने कुरा अब सरकार भएको हामी पुग्ने हाम्रो क्षमता पनि छैन। मैले त कति मान्छेलाई भनेको छु, यसपालि त घन्टीमै भोट दिनुपर्छ, बालेन सरकारलाई पनि जिताउनु पर्छ। पुरानोले वाक्कै दिगै पारे, एक थोक न एक थोक त भइ नै रहन्छ नि पहिलादेखि, ल्याङ ल्याङ उनीहरू झगडा गर्छन्, कहिले के गर्छन् कहिले के गर्छन्, दिनरातै हो कि भन्नु न। म कति ठाउँमा मैले भनेर हिँडेँ, कति सङ्घर्ष गरेँ, तर आज यो दिन देख्नलाई रहेछ नि त।
Extreme Energy Drink.
होइन, त्यो त मान्छे उल्लु हो नि त। जब सुकुम्बासीलाई भने खेदो खान्छ भने यो मान्छेलाई दिनु हुँदैन भोट भन्ने त सोच्नुपर्ने हो। हामीले के सोच्यौँ, नयाँ मान्छे आएपछि पुरानो भ्रष्टाचारी भयो भने त नयाँ त पढ्या लेख्या ज्ञानी होइन, बुद्धिमानी इन्जिनियर जस्तो मान्छे आएपछि त गरिबलाई त केही राहत हुन्छ होला नि त भन्ने सोचेरै गरे हो।
उहाँले झापामा गएर भन्नुभएको छ, हामी
भन्नुभएको थियो। झापामा गएर चाहिँ उहाँले तपाईँले थापाथली बस्ती भत्काउनु जानु भएन भन्दाखेरि होइन, खोलाले बगाउँछ भनेर उहाँहरूलाई हामीले सुरक्षित गर्न लागेको हो भन्नुभयो। तर खोला बाढी पस्दा पनि उहाँले हामीलाई एक मुठी ल्याएर केही राहत दिएको पनि होइन, उहाँको तर्फबाट केही भएको पनि छैन। त्यो मुखले बोल्नुभयो, त्यो घन्टीको शक्ति रहेछ। घन्टी भनेको भगवान्को मन्दिरमा हुन्छ, सत्य र साँचो उहाँले विचार गर्नुपर्ने थियो, साँचो उहाँ बोल्नुभयो, यता आएर झुटो गर्नुभयो, त्यो तपाईँले उहाँले पनि जान्नुहुन्छ है, हामी जान्दैनौँ।
हेर्न सक्नुहुन्छ, हामी चाहिँ डर तरास गरेर मेरो नातिनीहरू दुईजना है, उनीहरू डर तरासमा हुन्छ, म छुइनँ, जे हुन्छ त्यही राम्रै हुन्छ भन्ने छु। हेर्न सक्नुहुन्छ, यता अर्को सानो नाति सुतिराखेको छ।
अनि बालेन सरकारले चाहिँ के गर्नु खोजेको त्यो मात्रै सोध्न चाहन्छु। अनि हाम्रो रविजी हुनुहुन्थ्यो, उहाँ मभन्दा त भाइ नै हुनुहुन्छ होला, डोजर आयो भने म सुत्छु भन्नुहुन्थ्यो, सुत्न कहाँ जानुभयो उहाँ? सुत्न त आउनु पऱ्यो नि। उहाँ रविजी नै आएर सुत्नुहोस्, मभन्दा भाइ नै हुनुहुन्छ उहाँ, आएर सुत्नुहोस्, मेरो घरमा आएर सुत्नुहोस्, डोजर रोकिदिनुहोस्।
धेरैले त सामान सारे यहाँबाट भन्ने छ, तपाईँ चाहिँ किन सार्नु भएन?
मैले सारिनँ,
जसको क्षमता छ उसले सार्ने हो।
जसको बाहिर बस्ने ठाउँ छ उहाँहरूले सार्नुभयो, मेरो क्षमता छैन, मैले सारिनँ।
कहाँ जाने त? भन्ने कुरो त कुम्रो कुटुरो त्यहाँ
अब वास्तविकमा 3 पुस्ता भनेर निकालेछ, मेरो पुस्ताको माथि छ, नभएको होइन, तर हामी गरेर हामीलाई पुगेन। हामी सहर छिर्यौँ, सहरमा बस्या हो, कोठा भाडा तिर्न नसकेर खोला छेउमा बसेको मान्छे। अनि
कति साल आउनु भएको थियो तपाईँहरू यता?
हामी 62 63देखि बस्या हो यहाँ। गुनासो के हो भने छानबिन गर्नुहोस्, कसको छैन के छैन। उहाँ बालेनजी हुनुहुन्छ, बालेन सरकारै भन्छ अहिले, बालेनजीले चाहिँ मेरो गाउँमै लगेर राम्रोसँग व्यवस्था गरेर राख्यो भने म खुसी छु। तपाईँले भन्नु खोज्नु के भने घर हुने त गइसके त भागिसके, जोसँग पुँजी छ उनीहरू भागिसके, हामी नहुने पनि छौँ, धेरै छैनौँ, धेरै त त्यो ऊ छैन होला होइन। पुँजी हुने जसको छ उनीहरू त भागेर गइसक्यो। अब के गर्ने, अब मेरो छोराछोरी बुहारीहरूले पोको सोको गरेछ, अब सुरक्षाकर्मीहरू नै आउँछन् होला नि अगाडि, उहाँहरूलाई बाहिर राख्नु दिने, भत्काउ भन्ने, मेरो मात्रै भत्किने होइन, भत्काउनुभन्दा अगाडि हामीलाई व्यवस्था गर्नु पऱ्यो नि। किन गरिब, हामी त गरिब हो, गरिबलाई मार्नु भएन नि त।
हजुर केमा काम गर्नुहुन्छ र?
होइन, सुन्नु सुन्नु,
म त ड्राइभर काम गर्छु सुजुकीमा।
कहाँ? कति समय भयो हजुरले ड्राइभरको काम गरेको?
काम गरेको 10 वर्ष जति भयो।
हजुर,
अनि अब साउकै उमा राखेको छु सामान।
ए सामान त्यहाँ लगेर राख्नुभयो।
हजुर,
ए अनि यो सरकारले तपाईँहरूलाई यहाँबाट हटाएर गलत गर्यो कि सही गर्यो, तपाईँलाई कस्तो लागिरहेछ त?
सही नै गरेछ।
तपाईँलाई किन सही लाग्यो?
अब सधैँ यस्तैमा कति बस्नु भनेर नि हामीलाई पनि रियल सुकुम्बासी हो, हामीलाई पनि अब राम्रोमा लगोस् भन्ने चाहन्छौँ,
भनेको तपाईँहरू रियल सुकुम्बासी हो भनेको राज्यले व्यवस्थापन गरोस् भन्नेमा तपाईँ हुनुहुन्छ होइन?
गरोस्।
यहाँ अलिकति कतिपयले चाहिँ यहाँ भाडासम्म लगाएको, भाडासम्म उठाउने गरेको भन्ने पनि सुनियो होइन?
त्यो त अब सरकारले छानबिन गर्नु पऱ्यो, देखिन हुन्छ होला।
त्यस्तो देखिन्छ यसो? भनेको त्यसरी मान्छेहरूले हो
हामी त आफ्नो गरी खाने मान्छे हो। अब कसले बेचेर खाएको छ, कसले के गरेको छ त हामीलाई थाहा हुँदैन।
भनेको मान्छे किटान नगरे पनि त्यसरी भाडामा लगाएर भाडा उठाएर खाने पनि होला।
खाने होला होला,
तपाईँले छ जस्तो लागेर तपाईँले होला भन्नुभयो होइन?
छ छ छ पनि।
छ पनि होइन?
हजुर,
हजुरको नाम चाहिँ?
सुनिल माझी।
सुनिल माझी। कति वर्ष
तपाईँको पुर्ख्यौली कहाँ हो?
पुर्खौली हाम्रो सम्पत्ति छैन। पुर्खौली पनि पहिले हामी अरूकै गरेर खाएको, खेतीहरू झापा हो।
ए भनेको सरकारले तपाईँहरूलाई उचित व्यवस्थापन गरोस् गर्ला भन्ने आशावादी चाहिँ हुनुहुन्छ?
हजुर छु, सरकारले गर्नुहुन्छ, त्यतिकै त छोड्नु हुँदैन।
यहाँ बस्नुभएको कति भयो?
भयो 20 होइन के अरे 25 वर्ष जति भयो।
25 वर्ष दिनुभयो होइन?
हजुर,
झापाको कुन ठाउँ थियो घर चाहिँ?
गाह्रो मुनि
गाह्रो।
गरामुनि।
हजुर,
ए उहाँ चाहिँ आमा हुनुहुन्छ?
मम्मी
ए हजुर, कति वर्ष पुग्नुभयो?
म 55 वर्ष,
55 वर्ष भइसक्नुभयो है। अनि यहाँ काठमाडौँ चाहिँ कहिले आउनुभएको थियो, कति वर्ष अगाडि?
55 सालतिर आएको होला,
हामी त 12 वर्षको थियौँ।
केटाकेटी सानै हुँदाखेरि आउनुभयो।
सानै हुँदा।
अहिले नै त छोरा नै 15 वर्ष।
अहिले कतिजनाको परिवार छ, छोराछोरी कति छन्?
दुईटा छोरा, दुईटा नाति, बुहारी दुईटा, हामी 8जना परिवार छौँ।
तपाईँ 12 वर्ष। म 12।
ए अनि यो सरकारले के सही नै गर्यो यो यहाँबाट हटाएर?
होइन, सही चाहिँ सही नै गरेको हो, तर हामीलाई बस्ने ठाउँ हामीलाई दिन्छु चाहिँ भन्नुभएको छ, सुनेको छौँ हामीले समाचारमा। केही न केही छानबिन गरेर हामी उहाँहरूलाई राख्छौँ भनेको चाहिँ हामीले सुनेको हो समाचारमा होइन। हामीलाई बस्ने ठाउँ दिनुभयो भने हामीलाई केही चाहिँदैन, हामीलाई दुःख नहोस्, बस्ने ठाउँ चाहिँ हामीले टाउको लुकाउनु पाए यति भए पुग्छ हामीलाई।
अरू केही चाहिँदैन।
तपाईँलाई चाहिँ यहाँबाट हटाएको त्यस्तो दुःख चाहिँ छैन?
दुःख चाहिँ छैन, किनभने यो खोलाले हामीलाई धेरै दुःख पारेको छ कि उहाँले पनि नराम्रो त गरेको होइन, अब हामीलाई व्यवस्थितसँगले गरिदिनु भयो भने यही नै हामीलाई। अहिले मैले एउटा साउको काम गरेको 28 वर्ष भयो। त्यही त्यो छोरा यो बच्चाहरूलाई मैले पढाउनु, पढाइ सबै मैले एउटा साहुको काम गरेर चाहिँ मैले बच्चाहरूलाई पढाइराखेको छु, नातिहरू पढाइराखेको छ, छोराहरूलाई आफ्नो आफ्नो सिप सिकाएको छ। त्यही मैले अर्काको काम गरेर अहिले म बुढी भइसकेँ। म 22-23 वर्षको हुँदादेखिको त्यो साहुकोमा काम गरेको अहिलेसम्म म गरिरहेको छु, 28-29 वर्ष भयो।
के काम हजुर?
घरको चलाउने काम।
कति दिन्छन् महिनाको?
महिनाको मलाई 15,000 दिनुभएको छ अहिले। पहिला त धेरै थिएन, तर पनि पहिलाकोले पनि धेरै पुग्थ्यो, अहिलेकोले चाहिँ पुग्दैन तल 15,000ले होइन। अनि पहिलाको चाहिँ 3,000ले पनि एकदमै धेरै पुग्थ्यो कि।
हजुरको नाम चाहिँ?
माया माझी।
कति वर्ष पुग्नुभयो?
म 55 वर्ष।
ए, अनि यहाँको नाम, हजुरको नाम चाहिँ? हजुर पढ्दै हुनुहुन्छ?
युनिसा माझी।
कतिमा?
सेकेन्ड इयर हो अहिले।
Bachelor second year. कहाँ पढ्नुहुन्छ हजुर?
बानेश्वर क्याम्पस।
ए, सरकारी क्याम्पसमा। ए, के विषय लिएर पढ्दै हुनुहुन्छ?
बिबिएस हो।
बिबिएस। ओके, अब यो सरकारको कामलाई चाहिँ कसरी हेर्नुभएको छ?
राम्रै गर्नुभएको हो, अब पहिचान गर्न सक्यो सरकारले चाँडै नै, त्यही नै हो।
हामीलाई एकदमै पहिचान गरेर
उहाँहरूको राम्रो हो यो चाहिँ, एकदम यो चाहिँ राम्रो गर्नुभएको हो।
भनेको
तर वास्तविक सुकुम्बासी चाँडै नै पहिचान गरेको चाहिँ एकदम राम्रो। अब कतिजनाले सोध्नु भइसक्यो नि त तपाईँहरूको राय के छ भनेर। हामी चाहिँ खुसी छौँ, तर पहिचान चाहिँ गर्नु पर्यो उहाँहरूले, को सुकुम्बासी हो को हुकुमबासी हो चाहिँ उहाँहरूले गर्नुपर्छ।
जस्तो हो, कतिले चाहिँ के भनिरहेछन् भने पहिला पहिचान गरेर पो सार्नु पर्थ्यो कि भन्ने थियो।
त्यो त हुँदै हुँदैन। अब भएकोहरू त जानै मान्नुहुन्न नि त, त्यो छ नि त। यो राम्रो हो उहाँहरूको यो पद्धति चाहिँ, यो हिसाबले चाहिँ
भनेको अहिले चाहिँ हुकुमवासीहरू अथवा सुकुम्बासी होइनन्, सुकुम्बासी भनिएकाहरूको चाहिँ भागाभाग चलेको छ अरे।
हो उहाँहरूको एकदम त्यो पनि हो। हामी भूमिहीनहरूलाई चाहिँ सानो टुक्रै भए पनि तपाईँहरूको नाममा होस्, भोलि पर्सि हाम्रो पनि छोराछोरी नाति नातिना हुन्छ, उनीहरूलाई पनि चाहिन्छ। अहिले हाम्रो छैन, हाम्रो टेक्ने आगो समाउने आगो केही पनि छैन, काहीँ पनि केही छैन। अनि हाम्रो छोराछोरीलाई त्यस्तो नहोस् भन्ने हुन्छ नि त। अहिले यो जेनेरेसनमा चाहिँ हामीले कमाएर जग्गा किन्छु घर बनाउँछु भनेर चाहिँ हामीले सक्दै सक्दैनौँ नेपालको कमाइले त्यो पनि।
आमा बालेन्द्र शाहले के भन्न चाहनुहुन्छ?
के भन्नुहुन्छ? हामी धन्यवाद दिन्छौँ, राम्रो कुरा गर्दो रहेछौ, राम्रो काम गर्दो रहेछौ, धन्यवाद। गरिबमाथि डोजर लाउन आउने पहिला मान्छेलाई पनि लाऊ, अब घर चाहिँ होइन, घर चाहिँ होइन, मान्छेलाई डोजर लाउनु, हामीलाई सबैलाई पेलेर मारिदियोस्। हाम्रो घर भत्काएको मलाई हेर्नै मन छैन, हेर्न मन छैन मलाई मेरो नाम शारदा हो।
हजुरको नाम चाहिँ? हजुरको नाम? शारदा।
मैले त भनेको छु, मलाई बाबु, मलाई यो घर भत्काउनुभन्दा अगाडि मलाई मर्नु परोस्, मैले त्यो घर हेर्नै नपरोस् भनेर
शारदा के हो?
अब राजसभा पार्टी कार्यालय घेर्न जाने हो तपाईँहरू?
भनेको छु। जाने हो, जाने हो, जाने हो, जाने हो। मर्नलाई एक रत्ती डर छैन मलाई, तर साँच्चै होला त्यसको डोजर चाहिँ पहिला म माथि, हामी सुकुम्बासीमाथि लाएर मारिदियोस्, हामीलाई मारिदियोस्। त्यसको मात्रै देश रहेछ यो, ऊ मात्रै जन्मिया रहेछ यहाँ, हामीलाई मारिदियोस् अनि उसले जे मनलाई गरोस्। हामीलाई घर हेर्छ, हामीले घर भइसक्यो नि, थुप्रो थुप्रो छ, थुप्रो भइसक्यो।
कति वर्ष भयो यहाँ बस्नुभएको? कति वर्ष भयो यहाँहरू? कति वर्ष भयो? कति बजी आउनुभयो यहाँ?
यहाँ म 8:30 बजे 8:30 बजे
बिहानै 8:30 बजीदेखि। तपाईँको गाडी हो, प्याकिङ गरिराखेको छ सामान?
प्याकिङ गरेर जान दिएको छैन।
प्रहरीले जान्दैन कि कसले?
होइन, यहाँ जनताले, प्रहरीले होइन, जनताले, यहाँको पब्लिकले खै यो सामान लान पाउँदैन भन्नुभयो।
किन जान्दैन? ए, अनि यहाँको घरधनी चाहिँ कहाँ हुनुहुन्छ? यो जो जसले प्याक गर्नुभयो उहाँ कहाँ हुनुहुन्छ?
उहाँ उता उता त्यो घरको हो, त्यो घरको उता
ए बाहिर चाहिँ जान पाइँदैन भन्नुभयो?
पाइँदैन। भाडाको गाडी हो, आफ्नो गाडी हो होइन, साहुले त मार्छ मलाई, सामान खाली गरेर गाडी खाली गरेर पठाइदिउँ, त्यो पनि नहुने भन्छ।
हजुरको नाम चाहिँ?
मेरो मनोज शाह हो,
मनोज शाह। कुन कम्पनीमा काम गर्नुहुन्छ?
म यसै भाडामा गाडी चलाउँछु यतिकै।
ए, भाडाको गाडी चलाउनुहुन्छ। यो गाडी चाहिँ बाहिर जान दिएन।
कोठा सार्ने, कोठाहरू सार्ने यताउति, अब सामान झार्ने अनि जाने, त्यति हो।
अब के गर्नुहुन्छ? यो सामान निकाल्नुहुन्छ कि
अब जान दिन्छ कि दिँदैन, फेरि खाली गाडी त जान दिन्छ होला,
खाली गाडी जान दिन्छ?
फेरि डर छ कि गाडी साडी आयो
अनि अहिले के भन्नुभयो तपाईँको जसले सामान प्याक गर्नुभयो उहाँले चाहिँ के भन्नुभयो?
अब खाली गरिदिन्छु भन्नुभयो।
हो, बिहान 8 बजीदेखि अहिलेसम्म।
आएर बसेर एक सुखो पनि हातमा परेको छैन। ल हेर्नुहोस् त, यस्तो पनि हुन्छ।
सरिता राई,
सरिता राई, यहाँ कति समयदेखि हुनुहुन्छ थापाथलीको सुकुम्बासी बस्तीमा?
थापाथली सुकुम्बासीमा थुप्रो वर्ष भइसक्यो, भयो 25-26 वर्ष भइसक्यो।
यहीँ बसेको?
हजुर।
कतिजनाको फ्यामिली छ यहाँको?
हामी त 4जना।
हजुर। अनि अहिले भोलि बिहानैबाट यहाँबाट बस्ती अब खाली गर्ने हटाउने भनेको छ, तपाईँहरूलाई कहाँ बस्ने के गर्ने केही खबर आएको छ कि छैन?
हजुर। केही खबर आएको छैन। चराले बरु गुण लाएर बास पाउँछ होइन, मान्छे हामी पाएनौँ। अब बालेन सरकारलाई हामीले चाहिँ कति उ गरेर जितायौँ होइन, गरिबलाई धेरै आश देखाएर अहिले चाहिँ लास्टमा हामीलाई नै डोजर पहिला सुरु नै ल एउटा चरा कुकुरले त बास पाउँछ होइन, तपाईँले माया गर्नुहुन्छ नि कुकुरलाई, खाएको घाँस पनि काटेर दिनुहुन्छ होइन, एउटा मानवको ऊ नै छैन उसँग, हो क्या होइन? अहिले उसले यस्तो व्यवहार गर्दाखेरि मानवको व्यवहारै छैन बालेनमा चाहिँ, म चाहिँ त्यसरी भन्छु है।
तपाईँहरूले रासोपालाई नै योपालि चाहिँ भोट दिनुभएको थियो सबैजनाले?
दिएको बालेनलाई हामीले जिताएको, बालेनलाई अहिले पनि जिताएको, पहिला पनि
हामीलाई अब आँखा देखायो नि त।
उहाँको पार्टीलाई, उहाँ त झापाबाट उठ्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै भोट
जिताएको
त्यो दाढी भए के
दिनुभयो
हो दिएको।
सुनुवारले के सुनुवारले
र अहिले तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा जाँदै हुनुहुन्छ।
जाने हो हामी, अब जाने, हामीलाई मारे पनि हामीलाई मतलबै भएन नि, बास त छैन होइन, घाँस छैन, बास छैन, हामीलाई मारे नि मतलबै छैन। गएको हामीलाई अब कोठा कसले दिन्छ र भन्नु न?
कसले दिन्छ हामीलाई कोठा?
बालेन एउटा सरकारले होइन, एउटा छ नि, एउटा आमाले होइन आफ्नो छोराछोरीलाई कसरी राख्ने त्यो त उसलाई मतलब छैन भने अरू जनताले हामीलाई कोठा दिन्छ त?
एउटा कोठा खोज्न गयो कि ऊ सुकुम्बासीबाट आयो खोज्नेलाई भन्छ अहिले जसले पनि।
गरिब त यसै गरिब हो, घृणा त यसै घृणा गर्छन् होइन धनीमनीले, हो क्या नि भन्नु न? हामीलाई बालेनले हेर्नुपर्ने हो के जनतै होइन भन्नु पर्यो, के हामीले भोट हालेर जिताएको होइन भन्नु पर्यो होइन?
हाम्रो भोट फिर्ता दे भन्नु पर्यो। हामी अरूलाई उठाउँछौँ नि त होइन।
होइन, त्यसरी हो भनेदेखि उसले त हामीलाई हेरचाह गर्दैन भने जनतामा त झन् माया दया हुन्छ र? हुँदैन नि त। त्यो त आफ्नो मात्रै कर्तव्य पुरा गर्ने, आफ्नो परिवारलाई मात्रै हेर्ने मान्छेहरूले हामीलाई हेर्छ, कोठा दिन्छ त? दिँदैन नि। खै त गरेर त पहिला व्यवस्था गरेर चाहिँ डोजर ल्याउनु पर्ने, पहिले डोजर ल्याउने भनेर भनिरहेको छ त, होइन त?
खै त खोइ गर्यो त अनि खोइ व्यवस्था गरे भए हामी यसरी आउनै पर्दैन थियो। हामी हिजो रातभरि सुतेको छैन, खाना खान पाएको छैन, हामीलाई कति टेन्सन भयो।
अह, कोही आएन, डोजर चाहिँ आउँछ भन्ने खबर आएको छ होइन, सबै उथल पुथल चाहिँ भएको छ।
त्यही नगरपालिकाको त्यो गाडी पारीबाट आएर त्यही ढोग्दै गयो।
हामी जलिराखेका छौँ होइन, हाम्रो मन जलेको कसले देख्छ र? हामी चाहिँ जलिराखेका छौँ। बालेनलाई चाहिँ आनन्द उसले अर्डर गरेको छ, भोलि डोजर आउँछ भनेर छ, न बास पाएका छौँ हामीले।
बिहानदेखि कोठा खोज्नु हो?
काम पनि गएको, कोठा नि खोजेको, भ्याउँदै भ्याएन,
हजुर। सामानहरू प्याक गरिसक्नुभयो?
छैन। अब त्यतिकै लठालिङ्ग छ, अब के गर्ने अलमल्ल परिरहेको छु म त।
धेरै गाडीहरूमा त सामान प्याक भइराखेको छ यहाँ, अनि गाडीहरू बाहिर जान दिएको छैन भनेको छ नि, यहाँ के हो?
अब छ अरूको आफ्नो त गाडी छैन, अब केही गरिदिए हुन्छ विकल्प भन्ने कुराले होइन, अब तत्कालीन नै यस्तो गरिदियो कि अब कसरी चाहिँ जाने, कहीँ जाने ठाउँै छैन, कोठा खोज्दा पनि पाउँदैन, आफ्नो बस्ने ठेगान पनि छैन। यही विरुद्ध भएर बसिरहेको छु म त।
छोराछोरी कतिजना हजुरको?
मेरो चारवटा।
चारजना छोरा, छोरा दुई छोरा दुई छोरी।
हजुर हजुर, एउटा छोरी, चारवटा होइन छोरा तिनवटा।
ए, नाम के हो हजुरको?
मेरो रेणु राई।
रेणु राई।
हजुर, अब भयो होला नि 40 त।
कति वर्ष पुग्नुभयो हजुर? सुरुमा आउँदाखेरि चाहिँ कुन जिल्ला कुन ठाउँबाट आउनुभएको थियो यहाँ?
हामी नुवाकोट जिल्ला,
नुवाकोटको कुन ठाउँबाट?
नुवाकोट जिल्ला भनेपछि अब हामी चाहिँ के अरे अब चौघरा, त्यही त हो नि गाविसको नाम होइन, चौघरा 4 नम्बर वडा के अरे नारत्यान त्यही छ।
अब यहाँबाट हटाएपछि कहाँ बस्ने, के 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 खाने, केही सोच्नु?
अब हामीलाई त केही छैन, व्यवस्था गर्दै हुन्थ्यो भन्ने कुरा, अब केही पनि छैन हाम्रो त जाने ठाउँ। रुनु न आफ्नोमा त रुएरै आएको बिहान त, के गर्नु, कोठा गर्नु गएको कसैले दिएन, रुएर आयो। अब के गर्ने के गर्ने, काठपातलाई पनि पैसै परेको छ, किनेर एक एक गरेर जोरेको छ वर्ष वर्षमा। आज यहाँ बसेको यत्रो वर्ष भइसक्यो, आज के अरे 18 कि 19 वर्ष भइसक्यो, एक एक गरेर जोरेको काठपात कहाँ लाने होला, कसरी छोड्ने होला भइरहेछ मलाई त त्यही टेन्सन।
अब गाडीमा सामान आजै प्याक गर्ने कि कहिले?
अब गर्नुलाई नि अब यहाँ गरिरहेको छु, खोजिरहेको छु, तन्ना तन्नामा गर्ने, अब कपडामा गर्ने, कोठा खोजेको पाइएन, अब कतै भाडामा।
Extreme Energy Drink.
गाडी जान नदिएको चाहिँ किन भन्दाखेरि यो अरू अरू हाम्रो यो अरू अरू सुकुम्बासीहरू पनि आएको छ नि त।
हजुर।
अब त्यो अरू अरू सुकुम्बासीहरू पनि मिलेर हामीलाई यही ठाउँमा दिन मिल्छ कि होइन, त्यो भएको कारणले गर्दा दिन मिल्छ कि भन्ने हिसाबले चाहिँ अब दिइहाल्यो भनेदेखि भनेर चाहिँ अहिले ननिकालौँ केही पनि, यो यहीँ राखिराखौँ भन्ने हिसाबले रोके जस्तो लाग्यो मलाई चाहिँ।
ए, वास्तविक सुकुम्बासीलाई यहीँ ठाउँ दिने हुन् कि भन्ने हिसाबले।
हजुर बालेन सरकारले खास मलाई चाहिँ यस्तो लाग्छ, बालेन सरकारले पहिला व्यवस्थित गरिदिनु भएको भएदेखि चाहिँ, उहाँले पहिला व्यवस्थित गरिदिनु भएको भएदेखि हामी आफै उठाएर लगेर जान्थ्यौँ सबै सामान। उहाँले ठाउँ एउटा पहिल्यै यो ठाउँमा चाहिँ ल तपाईँहरू बस्नुहोस् है भनेर हामीलाई पहिल्यै ठाउँ प्रिपेयर गरिदिनु भएको भए, जस्तो उहाँले अब मिडियामा भन्नुभयो आइतबार आएर भत्काउँछु, आइतबार आएर भत्काउँछु भन्नुको सट्टा तपाईँहरू हिँड्नुहोस् हामीसँग यो ठाउँमा, अनि आइतबार चाहिँ यहाँ तपाईँहरू सबैजना मिलेर क्लियर गरिदिनुहोस् भन्ने भए हामी आफै मिलेर यो क्लियर गरिदिन्छु। यो हाम्रो लागि कुनै त्यो गाह्रो काम थिएन नि त होइन। हामी आफै पनि सरकारको सपोर्टमा, Balen want to make this country होइन, we are supporting Balen होइन, we will support him however he wants to. तर यसरी भत्काइ नै दिने, पुरै अब बिचली नै पारिदिने त्यो चाहिँ भएन क्या सरकारको।
हजुरको नाम? नवराज के हो?
नवराज ठटाल।
ठटाल। ए, कति वर्षदेखि यहाँ बस्नु भएको छ?
हजुर, यहाँ म बसेको 18 वर्ष बढी भयो दाइ, 18 वर्ष बढी भयो।
ए, केही अरू कामहरू गर्नुहुन्छ कि?
हजुर, म ड्राइभर हो, गाडी चलाउँछु, प्राइभेट गाडी चलाउँछु, अनि यहीँ बसिरहेको छु।
अनि सामान प्याक गरेर अहिले बाहिर कहाँ लैजाने, कहीँ कोठाको बन्दोबस्त गर्नुभयो कि?
कोठाको बन्दोबस्तहरू फेरि यो तपाईँको यस्तो हुन्छ, कोठा पनि तपाईँको जुन बेलामा आपत परेको हुन्छ नि त्यो बेलामा भेटिँदैन क्या, थाहा छ नि तपाईँलाई नेपालमा के हुन्छ, जुन बेलामा फ्याटै आपत परेको हुन्छ त्यो बेलामा काहीँ केही भेटिँदैन। अब यस्तै यो चौबारहरूतिर अनि यो तपाईँको चौबार गोदावरी यस्तो यस्तोतिर तपाईँको जग्गाहरू भाडामा पाउँछ हो, त्यस्तै जग्गाहरू भाडामा लिएर दुई तिनजना मिलेर एउटा जग्गा भाडामा लिएर अब त्यसरी बसे मात्रै हो हामी त, अब त्यसरी लगेर गए मात्रै हो, नत्र यसरी रुमै पाइहाल्ने। अब पहिल्यैदेखि प्रिपेयर भएर बसेको मान्छेहरू जो एक्चुअल हुकुमबासी पनि छन् नि त सुकुम्बासीमा, जुन त्यो एक्चुअल मान्छेहरूले चाहिँ उनीहरू पहिल्यै प्रिपेयर भएर उनीहरूको लगिसकेको छन् होइन। यहाँ यो सामान अड्केको मात्रै देख्नु भएको छ तपाईँले होइन, अरू सामानहरू त कति प्रायः त हिजो अस्ति नै लगेर गइसकेको छ क्या मान्छेहरूले होइन।
ए, वास्तविक सुकुम्बासीले कि कसले त्यो चाहिँ?
त्यो वास्तविक सुकुम्बासी होइन, त्यो चाहिँ वास्तविक हुकुमबासी भनाउँदो सुकुम्बासीहरूले चाहिँ पहिल्यै प्रिपेयर भएर लगिसकेको छन्।
ए, सामान प्याक गरेर हिजो अस्ति नै लिइसके।
हिजो अस्तिको कति कोही कोहीले लगिसकेको छन् भन्ने सुन्नमा आएको छ। अब त्यो अब एक्ज्याक्ट अब हामीलाई पनि हामी अब आफ्नै टेन्सनमा छौँ, त्यही भएर अरूको त्यो त्यस्तो ध्यान भएन होइन। बस
कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 29 लाग्यो।
कतिजनाको परिवार छ?
म मम्मी बहिनी अनि ड्याडी, दुईवटा बहिनी, मम्मी ड्याडी म 5जना।
बाहिर लजमा बस्ने व्यवस्था गर्ने भनेको थियो, त्यो केही जानकारी छ?
ल त्यस्तो त हामीलाई त खै केही पनि आएको छैन। ल अनि लजमा त यहाँनिर सामान भत्किरहेको हुन्छ, हामी त यहीँ सामान कुर्नु परिहाल्छ नि। उनीहरूले लजमा लगेर राख्छु भने हामी आनन्द लजमा गएर कहाँ सुत्न मिल्छ, मिल्दै मिल्दैन।
हजुरको नाम भन्नु?
मेरो कुमार राई।
कुमार राई। कति वर्ष पुग्नुभयो?
म अहिले 54मा लाग्यो।
54 वर्षमा।
हजुर।
अनि सामानहरू सब प्याक गरिसक्नुभयो कि के छ?
मेरो केही पनि गरेको छैन, मेरो जाने ठाउँ कहीँ पनि छैन, केही पनि छैन। सामानहरू मैले केही प्याक गरेको छैन अहिले।
अनि भोलिबाट यहाँ खाली गर्ने भनेको छ। अब अनि केही तयारी छ कि कहीँ जाने कहीँ बस्ने?
अब अहिलेसम्म त कोठै पाएको छैन।
कोठा खोज्न जानुभएको थियो?
गएको थिएँ, पाएको छैन। अब सुकुम्बासी भनेपछि अब सुकुम्बासीलाई अब सिधीमिधी कोठा पनि दिँदैनन्, अनि अहिले कोठा पाएको छैन।
खोज्न चाहिँ जानुभएको थियो?
खोज्न गएको थिएँ तर कोठा पाइएको छैन। अहिले म त्यत्तिकै बसिरहेको छु।
केही काम गर्नुहुन्छ कि?
म लेबर काम गर्छु।
ए, लेबर काम गर्नुहुन्छ।
हजुर।
यहाँ बसे कति भयो हजुर?
यहाँ 20-21 वर्ष नै भयो त।
धेरै भइसक्यो।
हजुर। अब दुई तिन ताल त भत्काएको हो के अरे, अस्ति पनि आएको थिएँ। अब अस्ति त देखेन, सकेनन्। अब अहिले अब भोलि के हुन्छ के हो।
यहाँबाट सुकुम्बासीहरूले आफ्ना सरसामानहरू टहराबाट निकालेर गाडीमा लोड गर्दै बाहिर अन्यत्र सारिरहनु भएको छ। यसरी कतिपयले टहराहरू अहिले नै भत्काउन सुरु गरिसक्नु भएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले आज वैशाख 11 गते साँझ 7 बजेभित्र सामानहरू सारेन भने भोलि जबरजस्त 12 गते बिहानैबाट यहाँका टहराहरू भत्काउने निर्णय सुनाइसकेको छ।